दर्शकवृन्द, वाइबडी प्रकरणमा दाहाल, देउवा र ओलीको भूमिकाप्रति आरोपपत्र मौन बसेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइबडी विमान खरिद गर्दा करिब 1.5 अर्ब भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा दर्ता गरेको अभियोग पत्रमा तत्कालीन प्रधानमन्त्री प्रमहरूको भूमिकाको विषयमा केही उल्लेख छैन। अख्तियारले नेपाल वायु निगमले दुईवटा वाइबडी विमान किन्दा आर्थिक अनियमितता भएको दावीसहित 32 जना विरुद्ध बिहिबार मुद्दा दायर गरेको हो। वाइबडी विमान खरिद सम्झौता र भुक्तानी तत्कालीन प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवाको समयमा भए पनि अभियोग पत्रमा उनीहरूको भूमिकाबारे अख्तियारले केही बोलेको छैन। दाहाल अहिले पनि प्रधानमन्त्री छन्। 2074 वैशाख 7 गते दाहाल नेतृत्वको मन्त्री परिषदले वाइबडी विमान किन्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिन सरकार जमानी बस्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै निगमले तीन निकायबाट 24 अर्ब रुपियाँ ऋण पाएको थियो। 2073 साउन 19 गते नेकपा एमालेको अध्यक्ष समेत रहेका ओली नेतृत्वको सरकार ढालेर दाहालले नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बनेको थियो। सोही सरकारले वाइबडी विमान खरिदका लागि लगानी सुनिश्चित गरेको थियो। लगानी सुनिश्चित गरेपछि मात्रै खरिद प्रक्रिया अघि बढेको थियो। त्यतिबेला दाहाल नेतृत्वको सरकारले निगमको विमान खरिद निर्णय सहितको प्रस्तावलाई मूर्त रूपमा दिएको हो। 2 वर्ष अघि नै निगम सञ्चालक समितिले वाइबडी विमान किन्ने निर्णय गरेको थियो। त्यो निर्णयलाई दाहाल नेतृत्वको तत्कालीन सरकारले मूर्त रूप दिएको हो। मन्त्रालय स्रोतले भन्यो, वाइबडी विमान किन्न निगमले 2073 सालको पुसमा अमेरिकाको एएआर कर्प, जर्मनीको जर्मन एभिएसन क्यापिटल र पोर्चुगलको हाई फ्लाई एरोस नामक कम्पनीहरू मिलेर बनेको समूह कान्सोर्टियमलाई छानेको थियो। आर्थिक वर्ष 2073-74 को बजेट र नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्ष दुईवटा वाइबडी एयरबस 330-200 खरिद गर्ने व्यवस्था मिलाइनेछ भनिएको थियो। जुन बजेट ल्याउँदा दाहाल प्रधानमन्त्री र कृष्णबहादुर माहरा अर्थमन्त्री थिए। दाहाल प्रधानमन्त्री भएकै बेला 2073 असोज 10 गते दुईवटा वाइबडी विमान खरिद सम्बन्धी रिक्वेस्ट फर प्रपोजलको सूचना प्रकाशित गरिएको थियो। सूचना अनुसार विभिन्न देशका 11वटा कम्पनीले प्रस्ताव हालेका थिए। त्यसबेला विभागीय मन्त्री काङ्ग्रेसका जीवनबहादुर शाही थिए भने प्रस्ताव परे लगतै विमान किन्न सरकारी जमानतमा निगमलाई ऋण प्रवाह गर्ने सहमति अर्थ मन्त्रालयले 2073 असोज 29मा दिएको थियो। निगमले आवेदन दिएका 11वटा कम्पनीमध्ये कान्सोर्टियमसँग विमान खरिद सम्बन्धी समझदारी पत्रमा 2073 माघ 3 गते हस्ताक्षर गरेको थियो। समझदारी लगतै 28 गते 10 लाख अमेरिकी डलर बैना बापत आइफ्लाई एयरलाइन्सको खातामा पठाएको थियो। बैना रकम पठाउँदा पनि दाहाल प्रधानमन्त्री र शाही संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। 2073 चैत 25 गते विमान खरिद बिक्री सम्झौता भएको थियो। यस्तै 2074 वैशाख 7 गते निगमलाई दुईवटा वाइबडी विमान खरिदका लागि ऋण लिन ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय हुँदा दाहाल नै प्रधानमन्त्री थिए। यस्तै वैशाखमा पहिलो चरणको स्थानीय चुनाव सम्पन्न भएको केही महिनापछि दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। दाहालपछि 2074 जेठ 23 गते देउवा प्रधानमन्त्री भए। जेठ 30 गते प्री डेलिभरी बापत पहिलो किस्ता रकम 7 करोड 90 लाख अमेरिकी डलर उक्त कम्पनीलाई भुक्तानी भयो। त्यसबेला प्रधानमन्त्री देउवाले पर्यटन मन्त्रालय पनि सम्हालेका थिए। दाहालले वाइबडी विमान खरिद सम्झौता गरेपछि देउवाले पहिलो विस्तारको रकम भुक्तानी गरेका थिए। त्यस्तै वाइबडी विमान खरिद विरुद्ध परेको रिट 2074 मङ्सिर 27 गते सर्वोच्च अदालतले खारेज गर्यो। सर्वोच्चले खरिद प्रक्रियामा कि कानुनी त्रुटि नरहेको भनेपछि बाँकी प्रक्रिया अघि बढ्यो। 2074 सालको मङ्सिरमा संसदीय निर्वाचन भएपछि फागुन 3 मा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधान भएका थिए। ओली प्रधानमन्त्री भएका बेला 2075 असार 3 गते दोस्रो किस्ता रकम भुक्तानी भयो र असार 14 गते पहिलो वाइबडी विमान काठमाडौँ ल्याइएको थियो। असार 28 गते अन्तिम किस्ता भुक्तानी भएपछि दोस्रो वाइबडी विमान पनि साउन 10 मा आयो। त्यस्तै दुईवटा वाइबडी विमान खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ भ्रष्टाचार भएको अनुमान गरिएको थियो। अख्तियारले भने 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावीसहित मुद्दा दायर गरेको छ। 2075 पुस 18 गते बसेको संसदको सार्वजनिक लेखा समितिले पनि वाइबडी खरिद सम्झौतामा भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। यस्तै लेखा समितिको निष्कर्षपछि विमान बेच्ने कम्पनी समूहभित्रको एक एएआर कर्पले आफ्ना कर्मचारीले नेपाल र दक्षिण अफ्रिकामा गरेको कारोबारमा अमेरिकी भ्रष्टाचार सम्बन्धी कानुन उल्लङ्घन गरेको हुन सक्ने जनाउँदै त्यहाँको नियामक निकायलाई जानकारी गराएको थियो। 2073 माघ 5मा एएआर कर्पले निगमलाई पठाएको इमेलमा निगमलाई 230 मेट्रिक टन भारवहन भन्दा बढी क्षमताको विमान आवश्यक नहुने उल्लेख गरेको थियो। इमेलमा 242 मेट्रिक टन क्षमताका विमानका 5 बेफाइदा उल्लेख गर्दै एउटा मात्र फाइदा लामो दूरीको रुटमा चलाउनु रहेको उल्लेख रहेको थियो। निगमले 242 मेट्रिक टन क्षमताका जहाज किन्न खोजेको थियो भने पछि भुक्तानी 242 मेट्रिक टन क्षमताका जहाजको गरेर 230 मेट्रिक टन क्षमताका ल्याइएको थियो। एयरबसको सल्लाह अनुसार निगमले विमानको क्षमता 12 मेट्रिक टन घटाउने निर्णय गरेको दावी उड्डयन क्षेत्रमा लामो अनुभव भएका एक प्राविधिकको रहेको छ। विमानको भारवहन क्षमता घटाइएको बारे लेखा समितिले सोधेको प्रश्नको जवाफमा निगमका अधिकारीहरूले एयरबसको इमेल देखाउँदै निगमका लागि 230 मेट्रिक टनका विमान नै उपयुक्त हुने जिकिर गरेका थिए। र दर्शकवृन्द, यता भने रुसी सेनामा कार्यरत नेपालीका परिवारजनले हालसम्म 39 जनाको मृत्यु भएको र थप 18 जनाको मृत्यु पुष्टि हुन बाँकी रहेको दावी गरेका छन्। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका तर्फबाट शुक्रबार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाइएको ज्ञापन पत्रमा रुसमा रहेकाहरूको जीवन रक्षा तथा उद्धार गर्न माग गरिएको छ। नेपालीको जीवन रक्षार्थ अभियानका तर्फबाट हालसम्म हामीले 620 जनाको विवरण सङ्कलन गरेका छौँ, जसमध्ये 39 जना मृतक, 18 जना मृत्यु भनिएको तर पुष्टि हुन बाँकी, 5 जना युक्रेनको कब्जामा, 117 जना घाइते, 272 जना सम्पर्कविहीन छन्। अभियानकी संयोजक एकीकृत समाजवादीकी नेत्री किर्तु भण्डारीद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा यस्तो रहेको छ। उनका अनुसार रुसी सेनामा करार सम्झौता रद्द गरेका 9 जना, रुसी राहदानीका लागि आवेदन दिएका 11 जना, रुसी राहदानी नलिने कागजातमा हस्ताक्षर गरेका 19 जना र बाँकी व्यक्ति सम्पर्कमा रहेका छन्। 39 जना नेपालीको मृत्यु भएको विवरण प्राप्त भएको छ। परिवारजनले उनीहरूको काजक्रिया गरिसकेको छ। भण्डारीले नयाँ पत्रिकासँग यस्तो भनेकी छन्। यस्तै ज्ञापन पत्रमा भने मृत्यु भएका 39 जनाको नाम उल्लेख गरिएको छैन। परिवारको स्वीकृति लिएर हामी सबैको नाम र तस्बिर छिट्टै सार्वजनिक गर्ने तयारीमा छौँ, भण्डारीले यस्तो बताएकी छन्। त्यसैगरी दर्शकवृन्द, यता भने 7 दिनभित्र टीआरसी सम्बन्धी आयोगमा पदाधिकारी सिफारिस गर्ने बाध्यतामा सरकार देखिएको छ। सर्वोच्च अदालतको परामर्श अनुसार अब एक हप्ताभित्रै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा पदाधिकारी नियुक्त प्रक्रिया सुरु गरिसक्नुपर्ने बाध्यतामा सरकारमा भए पनि शुक्रबारसम्म यसबारे कुनै प्रगति भएको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयक समेत संसदमा अड्किएर बसेको बेला फागुन 29मा सर्वोच्चले यी दुवै आयोगमा पदाधिकारी नियुक्ति सुरु गर्न सरकारका नाममा परामर्श जारी गरेको थियो। सर्वोच्चले पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाई नियुक्त प्रक्रिया सुरु गर्न भने पनि शुक्रबारसम्म सिफारिस समिति बने समेत बनेको छैन। उता विधेयक भने प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा अड्किएको छ। समितिको उपसमितिले प्रतिवेदन समेत तयार पारे पनि फागुन 20मा सत्ता समीकरणमा परिवर्तनको संकेत पाएपछि काङ्ग्रेसबाट मन्त्री रहेका धनराज गुरुङले सरकारका लागि 2 दिनको समय चाहिएको भन्दै पारित हुनबाट रोकिदिएका थिए। अहिले सो विधेयक सोही अवस्थामा छ। विधेयकमा मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभए के गर्ने र आधार कार्ड खुलाएर सञ्जाय काम गर्न सकिने व्यवस्था गर्ने वा प्रकाशित नै तोकेर जाने भन्ने विषयमा पनि थप उपसमितिले शीर्ष तहलाई जिम्मा दिएको छ। शीर्ष तहमा यसबारेमा पटक पटक छलफल हुँदा पनि सहमति भएको छैन। र यता जिल्ला प्रशासन कार्यालय सुनसरीले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको छ। यसअघि अर्को सूचना जारी नभएसम्मका लागि हरिनगर गाउँपालिका र देवानग गाउँपालिकामा निषेधाज्ञा लागू भएकोमा प्रशासन कार्यालयले इनरुवा नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका र कोशी गाउँपालिकामा पनि कर्फ्यू आदेश जारी गरेको हो। एसईई परीक्षाका क्रममा हरिनगर गाउँपालिका 1का रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समूहबीच झडप भएको थियो। निषेधाज्ञापछि भने हिजो दिउँसो फेरि झडप भएको हो। हिजो स्थानीय जीवन मेहतामाथि कुटपिट भएको र घाइते मेहताको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कर्फ्यू जारी भएमा क्षेत्रमा भेला, प्रदर्शन, सभा सम्मेलन, धार्मिक कार्य र स्थानीय प्रशासनले रोक लगाएको छ। आदेशको अटेर गरेमा स्थानीय प्रशासनले 2028 अनुसार कारवाही हुने विज्ञप्तिमा उल्लेख छ। यसैबीच सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त बनेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर समेत गरेको हो। हरिनगर गाउँपालिकामा दुई समूहबीच झडप भएपछि अश्रु ग्यास र 50 राउन्ड बढी हवाई फायर गरेको सुनसरी प्रहरीले जानकारी दिएको छ।